गाइस, अब चाहिँ खाजासाजा खाएँ बिहानको, अलिअलि घरको काम साम सकेर सानाकसिनी गरेर अब दाउरा काट्नु गएको। माथिनिर छ नि त दाउरा कि, दाउरा काट्नुपर्छ। मौसम यस्तो भइरहेको छ, चारैतिर हरियाली हरियाली, तर मौसम चाहिँ यस्तो छ हो। ठिकै छ, घाम लागेको भन्दा त, कडा कडा घाम लागेको भन्दा त घाममा काम गर्नु सक्दैन, यतिकोमा त सक्छ काम गर्नु, तर गर्मी चाहिँ पुरा गर्मी नै छ। हेर्नुहोस् न, पानी परिहालेको पनि छैन हो, घाम पनि छैन, टक्कै। यो चाहिँ हाम्रो पुरानो बाटो, सब बारीहरू हो, सबैको आफ्नो आफ्नो बारी छ, रुखहरू छ। योहरू चाहिँ आँपको बोट होइन, सरी सरी, आँपको बोट भनेको त होइन रहेछ। पहिला आँपको बोट थियो नि त यहाँ, कहिले चाहिँ ढालेछ हौ, छैन त आँपको बोट त। त्यही भएर त म नदेख्दो रहेछु त यहाँ। यहाँ आँपको बोट हुँदा त केटाकेटीहरू पुरा आउँथ्यो नि त आँप खानुको लागि क्या, मसिनो आँपहरू पनि। पहिला हामी पनि सानो हुँदा त्यस्तै थियौँ नि, कलिलो आँपहरू पनि नछोड्ने, टिपेर खाने है। गरम त घाम नलागे पनि दाउराहरू कम्ती छैन है। कहिले चाहिँ समेटिसक्नु होला है यो दाउराहरू हेर्नु। यो बर्खाभरिको पानीले त कुहिन्छ त। बर्खामा चाहिँ यस्तो हुन्छ हौ, अस्ति हिउँदोभरि चाहिँ सुक्खा भएर, अहिले त पानीले भेटेर सब झारपातहरू उम्रिएर छैन बाटोहरू पनि। धन्न अलिकति शीतहरू पानीहरू झरिसक्यो, सुकिसक्यो कि, त्यही भएर हिँड्नु लायकको चाहिँ छ। यहाँनिर यो चाहिँ अस्तिको दिन काटिरहेको दाउरा मैले हो। आज चाहिँ यतातिर काट्नु भनेछ दाउरा। हेर्नु त, अब यो दाउरा चाहिँ यति बेला उठाएन भने चाहिँ यो भर्खरको पानीले भिजेर भिजेर कुहिन्छ हो, त्यो वेस्ट मात्रै हुन्छ फेरि। Village life. दुईजना मात्रै आज? बाफ्रे, ओइ घाँस त साह्रै बेसी भएन मान्छे अनुसार? देखो हाम्रो यस्तो हुन्छ है गाउँले जीवन चाहिँ, बिहान बेलुका घाँस दाउरा नगरी त हुँदैन हो, गर्नुपर्छ घाँस दाउरा। परै पुगेको रहेछ नि यो चाहिँ झर्दाखेरि। आमाम, अलिक यता ल्याएर काटौँ भनेको त नहुने रहेछ। यो चाहिँ काटिसकेँ हो, भारी पनि लगाइसकेँ, भारी पनि लगाइसकेँ। अब चाहिँ घर जानुपर्छ, किनभने पानी पर्ला पर्ला जस्तो भइरहेको छ आकाशमा हो। थाक्यो। यो चाहिँ अस्ति लिएर आएको थियो, थाक पनि लगाइरहेको छु। अब चाहिँ पट भर्नु पर्यो। दाउराहरू ल्याइसकेँ, घाम पनि लाग्यो हो, होइन त। आम्मामामाम, ल अब चाहिँ गरम हुने रहेछ।
कन्फर्म गोदावरीकोहरू छ, कटिङ गर्नुपर्ने हो, कहिले होला। यसले त फुल्दैन त हौ, अन्त कहिले फुल्छ हौ? अस्ति एउटा त फुलिसक्यो, यो वालाले फुलेको छैन। यो चाहिँ मेरो सबै पिङ्क अनि वाइट छ यसमा चाहिँ। दामी आएको छ मेरो। अरू पनि पर्छ कि यो चारवटाको चाहिँ अलिक राम्रो भएछ र मैले यहाँ राखेको नि। यिनीहरू त सबै पिल्छेर के भयो भयो। अलिक राम्रो भएको छ, यस्तो भइरहेको छ। आखेले दिएको पैसाले चाहिँ खाइदिइहाल्नु मिठाई। यो चाहिँ मलाई ए मैले नभन्ने, आफूले चाहिँ नि अघिदेखि त्यो खानु मन लागेको होला कि, अन्त मेरोमा 10 रुपिस छ, 10 रुपिस छ भनिबस्छ।
तपाईँले त भन्नुभएको।
लु खोल न अन्त खाइदिउँ।
तपाईँ पनि खोल्नु।
के न हो त्यही खाऊँ न।
म पनि खाँदिनँ यति खोलेको त।
ए।
सो गाइस, आजलाई यति नै है। मेरो यो सानो छोटो भ्लग। यस्तै छ जिन्दगी, यस्तै छ हाम्रो गाउँले जीवन, भिलेज लाइफ। घाँस दाउरा के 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 भन्यो, घरको काम भन्यो, के भन्यो, अनि यसरी नानीहरूसँग टाइम पास बेला बेलामा। So thank for watching and bye.